आजको बैठकमा के भयो अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष चाहिँ अब हाम्रो ठुलो गेन चाहिँ के भइरहेको छ भने जुन 2 तारिकको मिटिङमा जुन मालिकहरूले है 8:33 दिन उकालो सर्दिनौँ र हामी नेगोसिएसन गर्दैनौँ भनेको थियो, त्यसलाई सम्पूर्ण श्रमिकहरूको एकताको आन्दोलनले गर्दा एउटा नेगोसिएसनमा लिएर अस्तिको मिटिङमा 12सम्म पुगेको थियो।
ज्यू। ज्यू। ज्यू।
र आज पनि लेबर कमिसनर खुदै आउनुभएको थियो है कलकत्ताबाट। र यो नेगोसिएसनलाई फेरि हामीले भन्यौँ 20देखि हामी छोड्दैनौँ है, 20देखि हामी ट्याक्कै छोड्दैनौँ। अब यो नेगोसिएसन यस्तो नेगोसिएसन नगरेर जुन झमेलाहरू अहिले बगान बगानमा गेट मिटिङ के केहरू गर्नु परिरहेछ, त्यो चाहिँ तपाईँको मालिकहरूको गल्तीले हो। मालिकहरूले नेगोसिएसन सुरु गरेको भए यो सब हुन्थेन। तर जब हामीले मान्छेको म्यान्डेटमा जब हामीले आन्दोलन गर्यो तब मान्छेको जुन वर्करहरूको जुन भनाइ छ 20% छोड्दैन होइन, अनि त्यहीलाई चाहिँ हामीले सिरोपर गरेर हामी पनि 20%देखि नछोड्ने टेकमै लियौँ र आजको मिटिङमा हामीले त्यही राख्यौँ।
हजुर।
त्यो राख्दाखेरि अब मालिकहरूले अब दोस्रो तेस्रो राउन्डमा चाहिँ हामी 13% बढाउँछौँ अनि तपाईँहरूले डिस्प्याच चाहिँ छोडिदिनुहोस् के के भन्ने रिक्वेस्ट गर्दै थियो।
ज्यू।
अनि हामीले भनिदियौँ डिस्प्याच सेस्पेच हामी केही पनि छोड्दैनौँ जबसम्म हाम्रो यो जुन उयो छ है 20%को माग छ त्यो पुरा हुँदैन भनेर त्यसमै डिस्कस अहिलेसम्म भयो र प्रेसर हामीले दिइरहेको छौँ।
ज्यू।
र आगामी फेरि 28 तारिक ए भोलि 29 तारिक आइतबार फेरि मिटिङ राखिएको छ 11 बजी र त्यो मिटिङमा हामी सबै आएर फेरि डिस्कस गर्नेछौँ।
भोलि। हजुर। हजुर।
र हाम्रो भनाइ चाहिँ त्यो छ 20% दिन हामी एकै पनि छोड्दैनौँ र श्रमिकहरूलाई पनि हामी भन्न चाहन्छौँ कि दसैँ आउँछ जान्छ हामीलाई मतलब छैन, जतिसुकै लामो नेगोसिएसन होस् ट्रेड युनियन हामी बस्छौँ नेगोसिएसनमा हो, अनि 20% लिएरै छोड्ने हाम्रो एउटा टेक छ।
भनेपछि दसैँ अगाडि पाउनु सक्छ भन्ने तपाईँहरूलाई पनि केही लाग्दैन?
होइन, हाम्रो कोसिस छ, हामीले भनि पनि रहेछौँ दसैँ अगाडि तिमीहरूले मिलाउनु पर्छ मालिकहरूले होइन, तर यो त होइन नि त, दसैँ अगाडि मिलाएन भने चाहिँ हामी 18-19मा लिन्छौँ भन्ने होइन, तर हामीलाई चाहिँ 20 चाहिन्छ चाहे जहिलेसुकै होस् है। वर्करहरूले अहिलेसम्म दसैँ मनाइरहेछ, खाइरहेको छौँ होइन, र योपालि दसैँ पनि हामी मनाउँछौँ, तर 20% बिना चाहिँ हामी ट्रेड युनियनहरू चाहिँ नछोड्ने एकदम सङ्कल्प लिएको छौँ भाइ।
भने आजसम्मको तपाईँहरूको जुन चाहिँ त्यो कार्यक्रमहरू छ त्यो यथावतै रहनेछ?
यताउतै छ कि। अनि जुन नेगोसिएसन भइरहेकोले गर्दाखेरि जुन यो हाम्रो उयो छ अलिक टाढिँदैछ, तिम्रो यो जनशक्ति जुन छ नि श्रमिकहरूको उयो शक्ति प्रदर्शनलाई चाहिँ अलिक हामीले उयो गरेको छौँ, पोस्टपोन गरेको छौँ है, किनभने अब भोलि छोडेर पर्सि मिटिङ फेरि बोलाइहालेको छ, त्यसले गर्दा नेगोसिएसनको यसमा अलिकति उयो अप्ठ्यारो पर्छ भनेर यसलाई उयो गरेको छौँ।
ज्यू। भनेपछि डिस्प्याच र गेट मिटिङ चाहिँ यथावत रहनेछ।
यताउतै छ भाइ।
हवस्, हुन्छ, हवस्, thank you very much. हुन्छ।
हुन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।